नमस्कार। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कालिम्पोङ खण्ड 2 अन्तर्गत 39 नम्बर समष्टि साङ्से कर्बुटारमा आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका हाम्रा दुईवटा समष्टिका प्रतिनिधिहरूलाई लिएर एउटा अत्यन्तै जरुरी सभा यहाँ सम्पन्न भयो र सभाका हाम्रा अध्यक्ष श्री टिकारामज्यूको अध्यक्षतामा सम्पन्न भएको यो सभामा हामीले धेरै पार्टी विषय लिएर विविध हाम्रो धेरैवटा विषयहरूलाई चर्चा परिचर्चा गरे पश्चात हामी अन्तमा आएर हाम्रो कालेबुङ खण्ड 2 ब्लक 2 भनिन्छ जसलाई यसको हामीले स्थायी रूपमा एउटा समिति, कार्यकारिणी समिति यहाँ गठन गर्यौँ। र कार्यकारिणी समिति गठन गरे पश्चात हामीले यो आजको हाम्रो जुन चाहिँ रेजुलेसन छ, जुन चाहिँ सभाका हाम्रो मिनट छ, त्यो हामी केन्द्रीय अध्यक्ष श्रीमान मन घिसिङज्यू कहाँ हामी यो पठाउनेछौँ। त्यसोसले गर्दाखेरि आज बनिएको यस खण्ड 2 का जुन समितिका सभापति सर्वसम्मतिले श्री मणिकुमार खवास म स्वयंलाई उहाँले चयन गर्नुभएको छ। त्यसरी नै सचिव, मूल सचिव हाम्रा खण्ड 2 का गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका खण्ड 2 का मूल सचिव श्री पासाङ शेर्पाज्यूलाई चयन गर्नुभएको छ। त्यसै गरी हाम्रा कोषाध्यक्षको निम्ति हाम्रा प्रेम दोर्जे तामाङ उहाँलाई हामीले सर्वसम्मतिमा चयन गरेका छौँ। त्यसरी नै उपसभापति हाम्रा यहाँका बुजुर्ग, एकदम यहाँका पुराना हाम्रा कर्मठ, हाम्रा खाँटी गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका सदस्य दलजित सुब्बाज्यूलाई चयन गरिएको छ भने यसरी नै सहसचिवको निम्ति हामीले यसै भेगका, साङ्से भेगका यसै समष्टिका हाम्रा साथी लाक्पा तामाङज्यूलाई हामीले चयन गरेका छौँ। यसरी नै जति पनि यहाँ उपस्थित हुनुहुन्छ सबैजना कार्यकारिणी सदस्यमा चयन हुनुभएको छ र यो समितिले आगामी दिनमा हाम्रा ब्लक खण्ड 2 है ब्लक 2 मा रहेको दुईटा समष्टिलाई गठन गर्नेछ र समष्टिका प्रतिनिधिहरू चयन गर्नेछौँ। साथसाथै समष्टिभित्र रहेको प्रत्येक गाउँ, शाखा प्रशाखा सबै सबैमा हामी यहाँ गएर फेरि हामी सङ्गठनको निम्ति हाम्रो यो हरियो झन्डा र हाम्रो जाति अनि माटोलाई टुङ्गोमा पुर्याउनको निम्ति हामीसँग एकदमै कर्मठ जो चाहिँ घुन नलागेको बिउहरू हामी छानेर त्यहाँनिर रोप्नेछौँ, जसले आगामी दिनमा आउने भविष्यको निम्ति हाम्रो यो जाति र माटोलाई अवश्यै पार लगाउनेछ भन्ने हेतुले हामी यो कार्यहरू गरिरहेका छौँ। यो कार्य हामी हाम्रा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका केन्द्रीय अध्यक्ष श्रीमान मन घिसिङज्यूको आदेशले हामीले यो गरिरहेका छौँ र यसलाई हामी निरन्तर रूपमा अघि लानेछौँ भन्दै आज यो बसेको सभालाई हामी यही समापन गर्न चाहन्छौँ। धन्यवाद।